नमस्ते सदा चाहिँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। हो दर्शकबिन, भूपेन्द्रले जब भुन्टीलाई बाँच्नै नसक्ने, घरमा बस्नै नसक्ने गरी नराम्रो आरोपहरू लगाएर घरबाटै निकाले, त्यसपछि भुन्टी त अब भने आत्महत्या गर्छु भनेर एकान्तमा गएर बसेकी थिइन्। अनि त्यसपछि भिरको टाकुरामा गएर मनमा नै सोचिन्, अब म बाँचेर पनि के नै गर्न सक्छु र म बाँचेर यो बच्चालाई जन्म दिएर पनि अब केही हुनेवाला छैन। यत्रो श्रीमानले मलाई आरोप लाउने, नराम्रो कुदृष्टिले हेर्ने, मलाई घरमै बस्न नदिने, अनि यो बच्चाको बुवा नै नभइसकेपछि, बुवा नै ननिस्किसकेपछि मैले मात्रै यसलाई कसरी हुर्क्याउन सक्छु र भनेर भुन्टीले आफ्नो आफ्नो जीवनमा एकदम हार खाएकी छन्। त्यसपछि म अब मर्नै पर्छ, म बाँचेर पनि माइतमा गएर पनि मेरो बाउ आमालाई दुःख दिएर, मैले आँसु देखाएर, मेरो बाउ आमालाई सताएर केही हुनेवाला छैन। मेरो बाउ आमालाई झन् एकदम दुःख हुन्छ म बाँचिसकेपछि। अब भने म मरेपछि सबै कुरो आनन्द हुन्छ, दुई चार दिन बाउ आमा रुनु होला, कराउनु होला, त्यसपछि सबै ठिक हुन्छ। म जुनसुकै हालतमा पनि मर्नै पर्छ, माफ गर्नुहोला बुवा आमा, हे भगवान् म अब मर्छु, आत्महत्या गर्छु भनेर ठुलो भिरबाट उनी हाम फालेकी थिइन् हो दर्शकबिन। त्यसै क्रममा अब पनि दाइ टोकलेले आफ्नो बहिनीलाई खोजिरहेका थिए। खोजेर माथितिरबाट भिरतिरबाट हेर्दै जाँदाखेरि त बहिनी माथिबाट हाम फाल्दै गरेको देखिसकेपछि दाइ टोकलेले बहिनीलाई भुन्टीलाई बचाएर अब भने तँ यस्तो गरी मर्ने भनेर एक झापड कसेर हानेका छन् हो दर्शकबिन। भूपेन्द्रले के अरे दाइ टोकलेले बहिनी भुन्टीलाई एक झापड कसेर हानेर भनेका छन् कि तैँले आफूलाई कायरता कसरी बनाइस्, किन यस्तो निष्ठुरी बनिस् त, तेरो समस्या हाम्रो समस्या होइन, तैँले कुनै यस्तो नराम्रो भएको भए तैँले हामीलाई भन्न सक्थिस् नि, आफूलाई परेको समस्या हामीलाई किन बुवा आमालाई किन भन्न सकिनस्, दाइ दिदीलाई किन भन्न सकिनस्, अनि आफू त यस्तो तेरो श्रीमानले तँलाई यस्तो नराम्रो आरोप लगाएका छन्, तेरो र मेरो सम्बन्ध नाजायज छ भनेर कुदृष्टि लगाएका छन्। त्यसपछि अब तँ मरिस् भने त झन् त्यो नराम्रो आरोप त एकदम सत्यमा परिणत हुन्छ, त्यसैले तँ मर्नुहुन्न, तँलाई म बचाउन सफल भएँ, हिँड छिटोभन्दा छिटो गएर अब भूपेन्द्रलाई सत्यको दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, गएर जसरी हुन्छ त्यसलाई कारवाही गर्नुपर्छ, त्यो कुराको प्रमाणित गर्नैपर्छ भनेर भूपेन्द्रको घरमा गइसकेपछि दाजु भुवन दाईले भन्नुहुन्छ, अब भने भुन्टी आइन् के अरे, अब भने भाइलाई भूपेन्द्रलाई सम्झाउँछु, त्यसपछि राम्रोसँग अब यिनीहरूको सम्बन्ध राम्रो गराउनुपर्छ, कुनै पनि हालतमा यिनीहरूलाई म सम्झाउँछु बुझाउँछु भनेर भन्नुभएको छ। तर भने भुन्टीको बुवा आमा र दाइ टोकलेले भने अह कुनै पनि हालतमा म यसलाई हाम्रो छोरीलाई यसलाई म भूपेन्द्रको जिम्मा लगाउन सक्दैनौँ, अब भने हामी जुनसुकै हालतमा पनि आफ्नो के अरे आफ्नो भाइलाई सम्हाल्नुहोस्, अब भने हामी आफ्नो बहिनीलाई लिएर जान्छौँ, हामी यति भन्न आएको हौँ, यो भूपेन्द्रले हामीमाथि किन नराम्रो आरोप लगाएको छ, त्यो आरोपको प्रमाणित गर्न दुधको दुध पानीको पानी छुट्याउन आएको हो। अब भने जुनसुकै हालतमा नि त्यो भूपेन्द्रलाई कारवाही गर्नुपर्छ, छिटोभन्दा छिटो यो कुराको प्रमाणित गर्नु पर्यो भनेर भनिसकेपछि के को प्रमाणित, के को हल्ला हो यहाँ, हँ तिमीहरू जस्तो गल्ती गर्दै हिँड्ने मान्छे त मेरो घरसम्म आइरहेको छौ भने म किन लुक्दै हिँड्नु पर्यो? अब भने भुन्टीलाई र यसलाई लगेर छिटोभन्दा छिटो अस्पतालमा लगेर डिएनए चेक गर्नु पर्यो। डिएनए चेक गरिसकेपछि यिनीहरूको बल्ल थाहा हुन्छ यिनीहरूको गल्ती के हो भन्ने कुरो भनिसकेपछि सबैजना मिलेर अब अस्पतालमा गएका हुन्छन् हो दर्शकबिन। भुन्टीलाई भूपेन्द्रलाई लिएर अब भने अस्पतालमा गइसकेपछि भुन्टीको डाक्टरले चाहिँ पहिले एक्सरे गर्नुपर्छ भनेर एक्सरे गर्नुहुन्छ। त्यसपछि भुन्टीको गर्भमा त कुनै पनि बच्चा नरहेको कुराहरू के अरे डाक्टर साहबले भन्नुहुन्छ। त्यसपछि भूपेन्द्र सबैजना छक्क परेका छन् हो दर्शकबिन। अब भने भुन्टीको पेटमा गर्भै नरहेर पनि भूपेन्द्रले त्यस्तो नराम्रो आरोपहरू लगाएका छन्। अब भने भूपेन्द्रलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने हामीलाई लागेको छ। भूपेन्द्रलाई कडाभन्दा कडा सजाय दिनलाई निसुको मायाज्यू आएर भूपेन्द्रलाई कडाभन्दा कडा सजाय दिएको हेर्न हामीलाई मन छ। तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया दिनुहोला भन्दै यसरी एउटा बिदा चाहन्छु। हस् त, धन्यवाद।